मैले दुई नम्बरी काम गरेर, मैले भ्रष्टाचार गरेर, मैले कोहीसँग अकुत सम्पत्ति कमाएर यो जोडेको सम्पत्ति होइन। आज म यो घर, म यो ठाउँ छोडेर जाँदैछु। जति समय म यहाँ बसेँ नि, मलाई लाग्दैन म यहाँ बसेर कसैले पनि घाटा भयो भन्ने लाग्दैन मलाई। जुन पनि समयको लागि मैले खुल्ला गरेको, सबैको लागि ढोका खुल्ला भएको घर हो यो। घर मेरो हेर्दाखेरि प्राइभेट प्रपर्टी देखिन्छ, तर यो घर मेरो पर्सनल घर थिएन। यो घरमा आएर हरेक छिमेकीले आएर फ्रिजमा के छ निकालेर खान सक्ने छिमेकी हो मेरो। यो विशुद्ध दिन रात घाम पानी धुलो मैलो उकालो ओह्रालो हिमाल पहाड केही पनि नभनिकन मेचीदेखि महाकालीसम्म आफैले गरेर रिपोर्टिङ गरेर त्यसबाबत युट्युबले एडसेन्सले मलाई दिएको केही रकम जोगाएर मैले ब्याङ्कमा राखेर जोडेको सम्पत्ति थियो। अब अहिले यो तपाईँको चाहिँ लगभग लगभग भित्र अब बस्न सक्ने स्थिति छैन। म आज निस्किँदैछु यहाँबाट, होइन। म घरबाट 4 वर्ष भयो यो घरमा सरेको। 4 वर्षको बिचमा डेराबाट घरमा थियो भने घरबाट फेरि म डेरामा जाँदैछु। मेरो सपना के थियो भने यो वर्ष म चाहिँ यही घरमा दसैँ मनाउने कि भन्ने लागेको थियो मलाई। मैले अस्ति तिजमा गाउँ गएँ, किनभने गाउँमा तिजमा गाउँ गइदिएपछि दसैँमा चाहिँ घर आफ्नै यतातिर मनाउन पाइन्छ भन्ने मेरो चाहना थियो। र मैले बुवा मम्मीलाई कन्भिन्सन गरेर आएको थिएँ, यसपालि दसैँ चाहिँ भरतपुरै मनाउने है, यही घर मनाउने है भन्ने थियो मेरो, होइन। बुवा अगाडि आउनु भएको छ। हिजो बुवाले मलाई भेट्ने बित्तिकै बुवाले मलाई अँगालो हालेर रुनुभयो, तर म बुवासँग रुन सकिनँ, किनभने म यस्तो यस्तो अवस्थामा उभिएको छु कि मैले कसैलाई गएर भन्ने ठाउँ छैन। बुवा मम्मीलाई फोन गर्दाखेरि बुवा मम्मी रोइरहनु भएको छ मसँग, दिदीहरूलाई फोन गर्छु दिदीहरू रोइरहनु भएको छ मसँग, होइन। मेरो त गएर चाहिँ दुःख व्यक्त गर्ने रुने ठाउँ पनि भएन साथीहरू। कहिलेकाहीँ अरू अलि धेरै स्ट्रङ भएर चाहिँ हिँड्दाखेरि समाजमा अलि धेरै तपाईँको परिवारको पनि एउटा तपाईँको चाहिँ अभिभावकको त सबै कुरा जिम्मेवारी लिएर काँधमा बोझ सबै कुराहरू बोकेर हिँड्दाखेरि चाहिँ के चाहिँ घाटा हुँदो रहेछ भने रुने ठाउँ नहुँदो रहेछ, भन्ने ठाउँ नहुँदो रहेछ। अब म यहाँ सबै दिदीबहिनीहरू हुनुहुन्छ, मेरो सबै एकदमै मलाई धेरै माया गर्ने छिमेकीहरू हुनुहुन्छ, होइन, उहाँलाई सोद्धा हुन्छ, होइन। म 4 वर्षसम्म रहिरहँदाखेरि मलाई के लाग्छ भने हिजो भर्खर आएको जस्तो लाग्छ मलाई। उहाँहरू सबैजना आएर यही घरमा पूजा गरेर म चाहिँ भित्र छिरेको यो घरमा, मलाई हिजो जस्तो लाग्छ। र म अब यो घर चाहिँ मैले एउटा दुर्भाग्य जुन दिन घटना भयो, अब आज म आएको छु, होइन, मैले जोडेका एउटा एउटा चिजहरू मेरो आँखा अगाडि छ। म भित्र छिर्न सकिरहेको छैन, मलाई भित्र हेर्न मन लागिरहेको छैन। मैले के भने भने मेरो दिदीहरू आउनु भएको थियो सफा गर्नलाई, म बाहिरै थिएँ, अब यहाँ त बस्न सक्ने स्थिति थिएन। त्यो घरमा के के छ सबै कुरा सुरुमा सफा गर्नु, एउटा बोरामा सबै तपाईँले पोको पारेर राख्नु, त्यसपछि म आउँछु भने, किनभने मलाई हेर्न सक्ने स्थिति थिएन। 20 मिनट अघि मात्र म यो घर तोडफोड हुनु, आगजनी हुनुभन्दा 20 मिनट अघि मात्रै म यहाँबाट मुभ भएको। जब मेयर साहबको घरमा हाने, त्यसपछि मलाई त्यहाँबाट सूचना आयो कि तपाईँको घरमा आउँदैछन् भनेर। म मेरो छोराछोरी र श्रीमती लिएर यहाँबाट 20 मिनट पहिला निस्केँ। निस्किँदै गर्दाखेरि मेरो गाडीको अगाडिपट्टि छु म ड्राइभिङ सिटमा बसेर मैले मेरो लुकिङ ग्लासमा हेरेँ, मेरो घरलाई हेरेँ। लुकिङ ग्लासले किन हेरेँ भने यो घर म अब यो अन्तिम पटक हेर्दैछु, यो मैले सपनाको घर। आज पनि मैले 11 वर्ष अझै मैले यो ब्याङ्कको लोन तिर्नुपर्छ, यो घर अन्तिम पटक हेर्दैछु भनेर म चाहिँ लुकिङ ग्लासबाट हेरेर सिधा पनि हेर्न नसकेर म चाहिँ यहाँबाट मुभ भएको 20 मिनटपछि मलाई छिमेकीहरूले फोन गर्नुभयो र घर तोडफोड भयो भनेर। अझ यो मेरो घरको अगाडिपट्टिको बहिनीले मलाई लाइभ देखाउनु भयो, भिडियो कलमा तोडफोड भइरहेको लाइभ देखाउनु भयो। मैले यो घर तोडफोड भइरहेको मैले लाइभ हेरिरहेको छु कहीँ बसेर। मान्छे कस्तो भइरहेको होला मैले भन्नु। मान्छे एउटा सहन सक्ने सम्म हुँदो रहेछ कि मानिस। अब मान्छेको धैर्यता, सहनशीलता, होइन। म त यति धेरै कुराबाट बाँधिएको छु कि म भने नि रुँदै हिँडौँ कहाँ हिँडौँ, व्यक्त गरौँ कहाँ व्यक्त गरौँ होइन। मम्मी फोन गर्नु भएको छ, मम्मी रुनु भएको छ, गुवाकी गुवा रुनु भएको छ, मैले उल्टो मम्मीलाई फोन गर्नु परेको छ, सम्झाउनु परेको छ। दिदीहरू रोइरहनु भएको छ, मैले उल्टो दिदीहरूलाई सम्झाउनु परेको छ। बुवा हिजो आउनु बित्तिकै मसँग अँगाल हालेर रुनुभयो। मैले भने बुवा तपाईँ त सन्तोष देउजाको बुवा हो नि, तपाईँ सन्तोष देउजाको बुवा हो, यसरी रुन तपाईँलाई छुट छैन। खैर अब मैले यो घटना कसरी भयो म आफै पनि तपाईँ अचम्मित छु। अब उहाँहरू हुनुहुन्छ, मलाई कतिपय त्यहाँ कमेन्टहरूमा छिमेकीहरूले यो छिमेकीहरूले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ घर तोड्नु होइन, छिमेकी होइन, मलाई मेरो छिमेकीले कति प्रेम गर्नुहुन्छ मलाई थाहा छ। मेरो झर्नुपर्ने आँखाको आँसु मलाई रोकी, म आउने बित्तिकै यहाँ तपाईँको चाहिँ सबै छिमेकीहरू चाहिँ रोइरहनु भएको छ। मेरो आँखाबाट आउनुपर्ने आँसु उहाँहरूको आँखामा आइरहेको छ। आज म यो घर, म यो ठाउँ छोडेर जाँदैछु। जति समय म यहाँ बसेँ नि, मलाई लाग्दैन म यहाँ बसेर कसैले पनि घाटा भयो भन्ने लाग्दैन मलाई। उहाँ आमा हुनुहुन्छ, मलाई आउने बित्तिकै आमा रुनुभयो, बाबु यस्तो भयो।
अब अघि हामीले तपाईँको छिमेकीहरूसँग पनि कुरा गऱ्यौँ होइन। अब तपाईँ यहाँ आएदेखि चाहिँ सबैका लागि चाहिँ राम्रै भएको छ भन्ने कुरा पनि गर्नुभएको थियो उहाँहरूले, तपाईँको पहल कदमीमा यहाँका चाहिँ हो होइन उहाँहरूले भन्नुभयो, तर यी हुँदाहुँदै पनि
अब मैले भन्दा पनि उहाँहरूले नै यो कुरा भन्नुभएको होइन। यो घर के हो भने नि, यो घर के हो भने नि, मैले सधैँको लागि जति बेला जुन पनि समयको लागि मैले खुल्ला गरेको सबैको लागि ढोका खुल्ला भएको घर हो। यो घर मेरो हेर्दाखेरि प्राइभेट प्रपर्टी देखिन्छ, तर यो घर मेरो पर्सनल घर थिएन। यो घरमा आएर हरेक छिमेकीले आएर फ्रिजमा के छ निकालेर खान सक्ने छिमेकी हो मेरो। मेरो चुरोमा के पाकिरहेको छ निकालेर खान सक्ने छिमेकी हो मेरो। किनकि यो घर सबैको लागि खुल्ला भएको घर हो। र म धेरै ठाउँमा बसेँ, यो ठाउँमा जस्तो यो ठाउँमा जस्तो मिलेर बसेको समाज म आइसके पछाडि मैले भने नि, म आइसके पछाडि एउटा घरले अर्को घरलाई चिन्ने वातावरण थिएन। म आइसके पछाडि यहाँ प्रत्येक घरले प्रत्येक घरमा जाने र प्रत्येक घरलाई चिन्ने वातावरण बन्यो। उहाँले भन्नुहुन्छ होला यो बाटोघाटोको लागि तपाईँको चाहिँ कति धेरै उहाँहरूले चाहिँ पहल गर्नुभएको थियो, भन्नुभएको थियो होइन। अब मैले गरेको विकास निर्माणको कामहरू त मैले मुखले बोल्नु राम्रो हुँदैन, उहाँहरूले नै भनिसक्नु भएको छ होला। यो घर चाहिँ के भने सबैको हाँस्ने ठाउँ हो। हाँस्ने भनेको सबैले दुःख पीडा बिर्सिएर यहाँ आएर चाहिँ गीत बजाएर गीत गाएर नाच्ने ठाउँ हो यो। हाँस्ने नाच्ने मात्रै होइन, यो घर के भने कसैको घरमा केही पीडा भयो भने यहाँ आएर तपाईँको रुने ठाउँ पनि हो यो। किनकि मैले सबैलाई समान नजरले हेरेको छु। मैले यो पढाइ, यो मैले समाज विखण्डन हुन्छ अनि मलाई सबभन्दा डर, मलाई सबभन्दा ठुलो कुरो होइन। त्यसरी मिलेर बसेको परिवार अब यो छिमेकमा तपाईँको चाहिँ अब कहाँबाट आएर अराजक समूहले यो गरेका छन्। तर एउटा कुरो यो त यी त भयो भावनाको कुरा भयो, यो चाहिँ के हो अरे नि, यो चाहिँ मेरो मात्रै कुरा भयो, मेरो परिवार छिमेकसँग सम्बन्धित मात्रै कुरा भयो। अब मेरो प्रोफेसनल कुरा गर्छु, के हो भने परिवार छिमेक साथीभाइ इष्टमित्रमा लाई लिएर अलिकति भावुक भइँदो रहेछ, अलिकति तपाईँको पीडा महसुस हुँदो रहेछ। मेरो पाटो फेरि अर्को प्रोफेसनलको बाटो पनि छ, तर म के भन्छु भने नि, मैले यसै गरी अन्तर्वार्ता लिएर अर्को पीडालाई सुनाएर आएको मान्छे हो म, अन्यायमा परेकोलाई न्याय दिएर आएको मान्छे हो। जसले नि यो घरभित्र छिरेर घर बाहिर बसेर आगो लगाउनेदेखि लिएर एउटा सानो एउटा फुलको बिरुवा पनि भाँचेका छन् नि, तिनीहरूलाई म छोड्दिनँ। यो चाहिँ फेरि तपाईँहरूले एकदमै स्ट्रङली भन्छु, तिनीहरूलाई म कसैलाई पनि छोड्दिनँ, चाहे त्यो मेरो चिनेको नजिकको मान्छे होस्। देखिरहेको छु नि यो घरमा आएर नाचेर बुरुक बुरुक नाचेर चाहिँ मैले चाहिँ हेरेको देउसी भैलो खेलेका ती महिलाहरू पनि तपाईँको मेरोमा टिकटक हालेको, मेरो घर जलेको जेनजीको पावर हेर्नुहोस्, युवाको पावर भन्दै हालेको म देखाएको छु नि त, देखाएको छैन? तपाईँहरूसँगै आएर चाहिँ त्यो फुच्ची नाचे होइन को तर के नि प्रत्येक व्यक्तिलाई एउटा फुलको बिरुवा पनि भाँच्ने व्यक्तिलाई पनि म चाहिँ छोड्दिनँ। अहिलेसम्म 11 जना पहिचान भइसकेका छन्। ती 11 जना विरुद्ध अहिले प्रहरी पनि आउँदै हुनुहुन्छ। 11 जना विरुद्ध आज म जाहेरी दिँदैछु। तिनीहरूलाई घरबाट थुतेर कहाँ गएर लुक्छन् उनीहरू? हिजो मैले तपाईँले हेर्नुभयो होला, यी चोरहरू लुटेरहरू मैले हिजो सार्वजनिक गरेको छु। यी प्रत्येक व्यक्ति मेरो फोटो हटाइदिनु पर्यो हजुर भन्दै फोन गरेका छन्। मैले यो पहिचान गर्नलाई सहिलो छ भनेर हालेको, उनीहरू आफैले मलाई त फोन गरिरहेका छन्। र यो घरमा जहाँ जहाँ जे जे फोडेको छ नि त्यो तिनै व्यक्तिबाट म पुर्ताल गराउँछु, तिनै व्यक्तिबाट बनाउँछु होला। म यहाँ यो घरबाट अहिले म निस्किँदै गर्दाखेरि मलाई पीडा भइरहेको छ। हुन त अहिले धेरै देश विदेशबाट मलाई माया गर्नेहरूले, यी खराब मान्छेहरूले चाहिँ तपाईँको घरलाई ध्वस्त पारे। हामी सज्जन भवन पनि छौँ, हामी तपाईँको घर जस्तो थियो हामी त्यस्तै ठडाउँछौँ, जस्तो थियो हामी त्यस्तै बनाउँछौँ भनेर मलाई सहयोग गर्ने पनि धेरै हुनुहुन्छ। अहिले मलाई फोन गरिरहनु भएको छ उहाँहरूले। मैले चाहिँ धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्, समय आउँछ, तपाईँलाई म हेल्प गर्ने समय आउँछ भनेर मैले उहाँहरूलाई भनिराखेको छु होइन। तर के भने जसले यहाँ तोडफोड गरेका छन् तिनीहरूलाई म छोड्दिनँ। र मलाई के आशा छ भने मेरो छिमेकीहरूले पनि कोहीलाई चिन्नु भएको छ भने, यो पनि हो है भन्ने लागेको छ भने उहाँहरूले मलाई पक्कै नै भन्नुहुनेछ नि होइन, पक्कै नै मलाई चाहिँ उहाँहरूले चाहिँ भन्नुहुनेछ होइन भन्ने आशा पनि छ। साथीहरू, फेरि पनि चुनौतीहरू आउँछन्, चुनौतीहरूलाई अवसरको रूपमा हामीले सदुपयोग गर्न सक्यो भने सफल भइन्छ। यो मेरो पीडा भयो, समस्या आयो, चुनौती आयो, अब म फेरि पिरो लिएर होइन, पिरो लिएर रुँदै बसेर काम छैन, किनभने मेरो पछाडि धेरै मसँग आशा गर्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको लागि पनि म स्ट्रङ भएर अगाडि बढ्नुपर्नेछ।
जान्छु त भनिहाल्नुभयो।
यस्तो छ, यो घर अब बन्न बाँकी छ। तुरुन्तै मलाई एकदम ट्रमा फिल भइरहेछ अहिले। तपाईँको चाहिँ यो तुरुन्तै यसलाई रेनोभेट गर्ने भन्ने कुराहरूमा अब झन्डै झन्डै तपाईँको चाहिँ भित्र बस्न योग्य बनाउनलाई 15 देखि 20 लाख रुपियाँ खर्च हुन्छ होइन। यो हामी त त्यस्तै बनाउँछौँ। अहिले रुँदै मलाई बिदा गर्नुभएको छिमेकीहरूले मलाई चाहिँ फुलमालाले स्वागत गर्ने दिन आउँछ।
रेणु दाहालसँग सङ्गत गर्दा मेरो घर जल्यो भन्ने मनमा छ कि छैन, के छ?
मलाई त्यस्तो लाग्दैन राज्य, सबैको राजनीतिक आस्था हुन्छ, फरक आस्था हुँदैमा तपाईँको आएर घर तोडफोड गर्नुपर्छ भन्ने पनि छैन। यति बुझ्नुहोस् कि यो 10 घन्टा समय के रह्यो भने त्यो बिचको 10 घन्टा नेपालमा संविधान निष्क्रिय रह्यो, अराजकता मात्रै रह्यो। जे गर्दाखेरि हुनुभयो, ब्याङ्क लुटे पनि हुने भयो, घर तोडफोड गरे पनि हुने भयो, कुनै घरमा बसेर तपाईँको चाहिँ बलात्कार गरे पनि हुने भयो। सुन्यो नि त, 10 घन्टा यस्तो समय रह्यो कि अलिअलि पनि रिसिपी भएकाहरूकोमा गएर ठोके पनि हुने भयो भने उनीहरूलाई त्यो लाग्यो। संविधान कानुन सबै कुरा प्रहरी निष्क्रिय भएको स्थिति रह्यो। म तपाईँलाई सुनाउँछु, मेरो घर यहाँ जल्दै के अरे यहाँ माथि आगो लागिरहेछ, तोडफोड चाहिँ भइरहेछ। मैले एसपी साहबलाई फोन गरेको थिएँ, एसपी साहब मेरो घर त हाने नि भन्दाखेरि उहाँले के भन्नु, म जिल्ला प्रहरी कार्यालय जोगाउँदैछु सर, छोडिदिनुहोस् भन्नुभयो। भने के हो भने यस्तो स्थिति रह्यो कि सबै थोक निष्क्रिय भएको स्थिति रह्यो।